ओम शान्ति। आज फागुन 7 गते 19/2/2026 को वाणी छ। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, बाबालाई याद गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योगबलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
देह अभिमान सबै छोडो, देही अभिमानी बनौ।
देह अभिमान सबै छोडो, देही अभिमानी बनौ। काम क्रोधका काँडाहरू त्यागी फूल समान हाँसौँ।
हजुरको श्रीमतमा हिँडेर स्वर्गको राज्य पाऊँ।
बाबाको ज्ञान गङ्गामा पाप सबै बगाऊ। बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिका मन्त्रले सुखधामको बिहान आयो।
दयालु बाबाको साथमा विश्वलाई सुखधाम बनाउँछ। दयालु बाबाको साथमा विश्वलाई सुखधाम बनाउँछ। हामी ब्राह्मण आत्माहरूले प्रेमको दीप बाल्छौँ।
दान दियौँ विकार सबै आत्मा उज्यालो बन्यो। अमरपुरीको बाटोमा अब सत्यको सूर्योदय भयो। बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो। ओ शिव बाबा हजुर हाम्रो सच्चा साथी। ओ शिव बाबा हजुर हाम्रो सच्चा साथी।
योगको बल दिनुहोस्, बनौ हामी ज्योति। विश्वमा शान्ति फुल।
सुखधामको नयाँ बिहान होस्। बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा हातमा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
ओम शान्ति। आज 19 तारिकको बाणी छ, 19-02-2026। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, अब सारा विश्वमाथि बृहस्पतिको दशा बस्नेछ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई स्वर्ग बनाइरहनु भएको छ। मिठे बच्चे, अब सारा विश्वमाथि बृहस्पतिको दशा बस्नेछ। बाबाले तिमी बच्चाहरूद्वारा विश्वलाई सुखधाम स्वर्ग बनाइरहनु भएको छ। प्रश्न, सोह्र कला सम्पूर्ण बन्नको लागि तिमी बच्चाहरूले कुन पुरुषार्थ गर्छौ? उत्तर छ, योगबल जम्मा गर्ने। योगबलद्वारा तिमी सोह्र कला सम्पूर्ण बनिरहेका छौ। यसको लागि बाबा भन्नुहुन्छ, दान दियौ भने ग्रहण छुट्छ। काम विकार जसले गिराउँछ यसको दान दियौ भने तिमी सोह्र कला सम्पूर्ण बन्छौ। देह अभिमानलाई छोडेर देही अभिमानी बन, शरीरको भान छोडिदेऊ। गीत छ, तुम मात पिता हम बालक तेरे, तेरे कृपा से सुख घनेरे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले आफ्ना रुहानी बाबाको महिमा सुन्यौ। उनीहरूले गाइरहन्छन्। यहाँ तिमीले यथार्थमा उहाँ बाबाको वर्षा लिइरहेका छौ। तिमीलाई थाहा छ, बाबाले हामीद्वारा विश्वलाई स्वर्ग सुखधाम बनाइरहनु भएको छ। जसद्वारा बनाइरहनु भएको छ अवश्य उनीहरू नै सुखधामका मालिक बन्छन्। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बाबाको महिमा अपरम्पार छ। उहाँबाट हामीले वर्षा पाइरहेका छौँ। अहिले तिमी बच्चाहरूमाथि मात्र होइन, सारा विश्वमाथि अब बृहस्पतिको अविनाशी दशा हुनेछ। अहिले तिमी ब्राह्मणहरूले नै जान्दछौ, सारा विश्वमाथि अब बृहस्पतिको दशा बस्नेछ। किनकि तिमी अब सोह्र कला सम्पूर्ण बन्छौ। अहिले त कुनै कला छैन। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यस्तो होइन, यहाँ खुसी छ, बाहिर जाँदा हराएर जान्छ। जसको महिमा गाउँछौ उहाँ अब तिम्रो सामुन्ने उपस्थित हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, 5000 वर्ष पहिला पनि तिमीलाई राज्य भाग्य दिएर गएको थिएँ। अब तिमीले देख्नेछौ, बिस्तारै बिस्तारै सबैले पुकार्दै जान्छन्। तिम्रो स्लोगन पनि निस्कँदै जान्छ। जसरी इन्दिरा गान्धीले भन्थिन्, एक धर्म एक राज्य एक भाषा होस्, त्यसमा पनि आत्माले भन्छ नि, आत्मालाई थाहा छ अवश्य यस भारतवर्षमा एक राजधानी थियो। अहिले सामुन्ने उभिएको छ। बुझेका छौ, कुनै पनि बेला सारा खतम हुन सक्छ। यो कुनै नयाँ कुरा होइन। यहाँ फेरि सोह्र कला सम्पूर्ण अवश्य बन्नु छ। तिमीलाई थाहा छ, हामी यस योगबलद्वारा सोह्र कला सम्पूर्ण बनिरहेका छौँ। भन्छन् नि, दान देऊ भने ग्रहण छुट्छ। बाबाले पनि भन्नुहुन्छ, विकारहरूको अवगुणहरूको दान देऊ। यो रावण राज्य हो। बाबा आएर यसबाट छुटाउनुहुन्छ। यसमा पनि काम विकार धेरै ठुलो अवगुण हो। तिमी देह अभिमानी बनेका छौ, अब देही अभिमानी बन्नुपर्छ। शरीरको भान पनि छोड्नुपर्छ। यी कुराहरू तिमी बच्चाहरूले बुझेका छौ, दुनियाँले जान्दैन। यो भारतवर्ष जुन सोह्र कला सम्पूर्ण थियो, सम्पूर्ण देवताहरूको राज्य थियो, अहिले यसमा ग्रहण लागेको छ। यी लक्ष्मीनारायणको राजधानी थियो नि, यो भूमि स्वर्ग थियो। अब विकारहरूको ग्रहण लागेको छ। त्यसैले बाबा भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ। यो काम विकारले नै गिराउँछ। त्यसैले बाबा भन्नुहुन्छ, यो विकारको दान दियौ भने तिमी सोह्र कला सम्पूर्ण बन्नेछौ। दिएनौ भने बन्दैनौ। तिमी आत्माहरूलाई आफ्नो पार्ट मिलेको छ। यो पनि तिम्रो बुद्धिमा छ, तिम्रो आत्मामा कति पार्ट छ। तिमीले विश्वको राज्य भाग्य लिन्छौ। यो बेहदको ड्रामा हो। यहाँ अथाह कलाकारहरू छन्। यसमा पहिलो दर्जाका कलाकारहरू हुन् यी लक्ष्मी नारायण। यिनीहरूको नम्बर 1 पार्ट छ विष्णु सो ब्रह्मा सरस्वती, फेरि ब्रह्मा सरस्वती सो विष्णु बन्छन्। यिनीहरूले 84 जन्म कसरी लिन्छन्, सारा चक्र बुद्धिमा आउँछ। शास्त्र पढेर मात्र कहाँ कसैले बुझ्न सक्छन् र उनीहरूले त कल्पको अवधि नै लाखौँ वर्ष भनिदिन्छन्। त्यसो हो भने त स्वस्तिक पनि बन्न सक्दैन।
व्यापारीहरूले खाता लेख्दा त्यसमा स्वस्तिक बनाउँछन्, गणेशको पूजा गर्छन्। यो हो बेहदको खाता। स्वस्तिकमा चार भाग हुन्छन्। जसरी जगन्नाथपुरीमा चामलको हन्डी राख्छन्, त्यसमा पाक्यो भने त्यसमा पाकेको चार भाग हुन्छ। त्यहाँ चामलको नै भोग लगाउँछन्, किनकि त्यहाँ चामल नै धेरै खान्छन्। श्रीनाथ द्वारेमा चामल हुँदैन, त्यहाँ त सबै शुद्ध घिउको पकवान बन्छ। भोजन बनाउँदा पनि सफासँग मुख बन्द गरेर बनाउँछन्। प्रसाद धेरै इज्जतले लैजान्छन्। भोग लगाएपछि त्यो सबै पण्डाहरूलाई मिल्छ। त्यो भोग प्रसाद पसलमा राखेर बेच्छन्। त्यहाँ धेरै भिड हुन्छ। यी बाबाले देखेका छन्। अहिले तिमी बच्चाहरूलाई कसले पढाइरहनु भएको छ? परमप्रिय बाबा आएर तिम्रो सेवक बन्नु भएको छ, तिम्रो सेवा गरिरहनु भएको छ। यति नशा चढ्छ। हामी बच्चाहरूलाई, आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। आत्माले नै सबै कुरा गर्छ नि। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। तिमीलाई थाहा छ आत्मामा त 84 जन्मको अविनाशी पाठ भरिएको छ। त्यसलाई फेरि निर्लेप भन्नु कति रात दिनको फरक हुन्छ। यो कसैले राम्रोसँग महिना डेढ महिना बसेर बुझ्यो भने यी पोइन्टहरू बुद्धिमा बस्छन्। दिन प्रतिदिन पोइन्टहरू त धेरै निस्कँदै जान्छन्। यो हो कस्तुरी। जस्तै बच्चाहरूलाई जब निश्चय पुरा बस्छ त्यसपछि फेरि बुझ्छन् अवश्य परमपिता परमात्माले नै आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ तिमी माथि अहिले बृहस्पतिको दशा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाएँ। अब फेरि रावणले राहुको दशा ल्याएको छ। अब फेरि बाबा आउनु भएको छ स्वर्गको मालिक बनाउन। त्यसैले आफूलाई घाटा पार्नु हुँदैन। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन्। घाटा पार्नेलाई अनाडी भनिन्छ। अब यो त सबैभन्दा ठुलो व्यापार हो। कुनै व्यापारी बिरलै व्यापारीले यो व्यापार गर्छन्। यही अविनाशी व्यापार हो र सबै व्यापार त माटोमा मिल्नेछन्। अहिले तिम्रो सच्चा व्यापार भइरहेको छ। बाबा ज्ञानको सागर सौदागर रत्नागर हुनुहुन्छ। प्रदर्शनीमा हेर कति आउँछन्, सेन्टरमा कोही मुस्किलले आउँछन्। भारत खण्ड त धेरै लम्बा चौडा छ नि, सबै ठाउँमा तिमी जानु छ। पानीको गङ्गा सारा भारतमा छ नि, यो पनि तिमीले सम्झाउनुपर्छ। पतित पावन कुनै पानीको गङ्गा होइन, तिमी ज्ञान गङ्गाहरूलाई जानुपर्छ। चारैतिर मेला प्रदर्शनी भइरहन्छ। दिन प्रतिदिन चित्र बन्दै जान्छ। यस्तो शोभायमान चित्र बनाउनु छ जुन हेर्न साथ मजा आउँछ। यो त ठिकै सम्झाउँछन्। अब लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ। सिँढीको चित्र पनि फर्स्ट क्लास छ। अहिले ब्राह्मण धर्मको स्थापना भइरहेको छ। यी ब्राह्मण नै फेरि देवता बन्छन्। तिमी अहिले पुरुषार्थ गरिरहेका छौ, त्यसैले दिलैदेखि आफूलाई सोधिराख, हामीमा कुनै सानोतिनो काँडा त छैन, कामको काँडा त छैन, क्रोधको सानोतिनो काँडा त्यो पनि धेरै नराम्रो हो। देवताहरू क्रोधी हुँदैनन्, देखाउँछन् शङ्करको आँखा खुल्यो भने विनाश हुन्छ। यो पनि एक कलङ्क लगाएका छन्, विनाश त हुनु नै छ। सूक्ष्म वतनमा शङ्करका कुनै सर्प आदि कहाँ हुन सक्छन् र सूक्ष्म वतन र मूल वतनमा बगैँचा सर्प आदि केही पनि हुँदैनन्। यी सबै यहाँ हुन्छन्। स्वर्ग पनि यहाँ हुन्छ। यस समयमा मनुष्य काँडा समान छन्, त्यसैले यसलाई काँडाहरूको जङ्गल भनिन्छ। सतयुगलाई फुलको बगैँचा भनिन्छ। तिमीले देख्छौ बाबाले कस्तो बगैँचा बनाउनुहुन्छ, अति सुन्दर बनाउनुहुन्छ, सबैलाई सुन्दर बनाउनुहुन्छ। स्वयं त सदा सुन्दर हुनुहुन्छ, सबै सजनीहरूलाई अथवा बच्चाहरूलाई सुन्दर बनाउनुहुन्छ। रावणले बिल्कुलै कालो बनाइदिएको छ। अब तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। हामीमाथि बृहस्पतिको दशा बसेको छ। आधा समय सुख आधा समय दुःख भयो भने त्यसबाट के नै फाइदा भयो र? होइन, 3/4 सुख 1/4 दुःख हुन्छ। ड्रामा यस्तै बनेको छ। धेरै मानिसहरूले सोध्छन् ड्रामा यस्तो किन बनाइएको हो? अरे यो त अनादि हो नि, किन बन्यो यो प्रश्न उठ्न सक्दैन। यो अनादि ड्रामा अविनाशी बनेको छ, बनी बनाऊ बनिरहेको छ। कसैलाई पनि मोक्ष मिल्न सक्दैन। यो सृष्टि त अनादि चल्दै आएको छ, चलि नै रहन्छ, प्रलय हुँदैन। बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ र त्यसमा कति गुन्जाइस छ। मनुष्य पतित दुखी भएपछि मात्र बोलाउँछन्। बाबा आएर सबैको काया कल्पतरु बनाउनुहुन्छ, जसबाट आधा कल्प तिम्रो कहिले अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। त्यसैले बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। जति उच्च पद पाउँछौ त्यति राम्रो छ। पुरुषार्थ त हरेकले धेरै कमाइको लागि नै गर्छन्। दाउरा बेच्नेले पनि भन्छन् हामीले धेरै कमाइ गरौँ। कसैले ठगी गरेर पनि कमाउँछन्। पैसामा कमाउनमा नै आपत छ। यहाँ त तिम्रो पैसा कसैले लुट्न सक्दैन।
किनकि अविनाशी छ, बाहिरबाट देखिँदैन, कसैले लुट्न सक्दैन। हेर दुनियाँमा त के के भइरहेको छ, यहाँ त्यहाँ यस्तो कुनै दुःखको कुरा हुँदैन। सतयुगमा यस्तो कुनै दुःखको कुरा हुँदैन। अहिले तिमीले बाबाबाट कति वर्षा लिन्छौ, आफ्नो जाँच गर्नुपर्छ। हामी स्वर्गमा जाने लायक छौँ। नारदको उदाहरण, मनुष्यले अनेक तीर्थ आदि गरिरहन्छन्, मिल्न केही पनि मिल्दैन। गीत पनि छ नि, चारैतिर लगायो फेर्यो फिर भी हरदम दूर रह्यो, हैन। नारदको उदाहरण भनेको जस्तो नारदले चाहिँ लक्ष्मीलाई वर्नको लागि गएको थियो, तर लक्ष्मीले वरमाला नारायणलाई लगाए पछाडि उसले आफ्नो अनुहार ऐनामा हेर्दा बाँदर जस्तो देख्यो। कतै तिमी पनि त्यस्तो त छैनौ, चेक गर भन्नुभयो बाबाले। अब बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनुहुन्छ, यसमा कुनै तकलिफ छैन। केवल बाबा भन्नुहुन्छ मामेकम याद गरेमा विकर्म विनाश हुन्छन्। धेरै राम्रो युक्ति सुनाउँछु। बच्चाहरूले सुन्छन्, यो मेरो लोनमा लिएको शरीर हो। यी बाबालाई कति खुसी हुन्छ, मैले बाबालाई शरीर लोनमा दिएको छु। ब्रह्मा बाबालाई कति खुसी हुन्छ, मैले शिव बाबालाई शरीर लोनमा दिएको छु। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, नाम पनि छ भागीरथ। अहिले तिमी बच्चाहरूले रामपुरीमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, त्यसैले पुरा पुरुषार्थमा लाग्नुपर्छ। काँडा किन बन्ने? तिमी ब्राह्मण ब्राह्मणी हौ, सबै कुरा मुरलीमा आधारित छ। तिमीलाई मुरली मिलेन भने तिमीले श्रीमत कहाँबाट ल्याउँछौ? यस्तो होइन, केवल एक ब्राह्मणीले मात्रै मुरली सुनाउँछन्, जोसुकैले पनि मुरली पढेर सुनाउन सक्छन्। भन्नुपर्छ आज तिमीले सुनाऊ। अब त प्रदर्शनीको चित्र पनि सम्झाउनको लागि राम्रो बनेको छ। यो मुख्य चित्र त आफ्नो पसलमा राख, धेरैको कल्याण हुन्छ भन। आउनुभयो भने त हामीले तपाईँलाई सम्झाउँछौँ यो सृष्टिको चक्र कसरी घुम्छ। कसैको कल्याण गर्नमा थोरै समय गयो भने के हर्जा छ र? त्यो सौदाको साथसाथै यो सौदा गराउन सक्छौ। यो बाबाको अविनाशी ज्ञान रत्नको पसल हो, नम्बर 1 हो सिँढीको चित्र र गीताका भगवान शिवको चित्र। भारतवर्षमा शिव भगवान आउनु भएको छ, जसको जयन्ती मनाउँछन्। अब फेरि उहाँ बाबा आउनु भएको छ, यज्ञ पनि रच्नु भएको छ, तिमी बच्चाहरूलाई राज्यको ज्ञान सुनाउनु भइरहेको छ। बाबाले नै आएर राजाहरूको राजा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सूर्यवंशी राजा रानी बनाउँछु, जसलाई फेरि विकारी राजाहरूले नमन गर्छन्। त्यसैले स्वर्गको महाराजा महारानी बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। बाबाले कुनै घर आदि बनाउन मनाइ गर्नुहुन्न, ठिकै छ बनाऊ। पैसा पनि त माटोमा मिल्छ नि, यसबाट किन घर बनाएर आरामले नबस्ने? पैसा काममा लगाउनुपर्छ, घर पनि बनाऊ, खानाको लागि पनि राख, दान पुण्य पनि गर। जसरी कश्मीरको राजाले आफ्नो निजी सम्पत्ति सबै आर्य समाजीलाई दानमा दिएर गए, आफ्नो धर्म जातिको लागि गर्छन्। यहाँ त त्यो कुरा छैन, सबै बाबाका बच्चाहरू हुन्, यहाँ जाति आदिको कुनै कुरा छैन। त्यो जाति आदि हो देहको। मैले तिमी बच्चाहरूलाई पवित्र बनाएर विश्वको मालिक बनाउँछु। ड्रामा अनुसार भारतवर्षका मानिसहरूले नै राज्य भाग्य लिन्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, हामीमाथि अहिले बृहस्पतिको दशा बसेको छ। श्रीमतले भन्छ मामेकम याद गर, अरू कुनै कुरा छैन। भक्ति मार्गमा व्यापारीहरूले केही न केही धर्म अवश्य निकाल्छन्, त्यसको पनि अर्को जन्ममा अल्पकालको लागि फल मिल्छ। अब त म डाइरेक्ट आएको छु, त्यसैले तिमीले यस कार्यमा लगाऊ, मलाई त केही पनि चाहिँदैन। शिव बाबाले आफ्नो लागि कुनै घर आदि बनाउनुहुन्छ र यो सबै तिमी ब्राह्मणहरूको लागि हो। यहाँ घर यहाँ धनी गरिब सबै सँगै रहन्छन्, कोही पनि कोही कोहीसँग कोही कोही रिसाउँछन्, भगवानको पासमा पनि समान दृष्टि छैन। कोही कोहीलाई महलमा, कोहीलाई झुपडीमा राख्छन्, शिव बाबालाई भुल्छन्। शिव बाबाको याद रहेमा कहिले पनि यस्तो कुरा गर्दैनन्। सबैसँग सोध्नु त पर्छ नि, हेरिन्छ यो घरमा यस्तो आरामले रहन्छ भने त्यस्तै प्रबन्ध मधुबनमा पनि गरिदिनुपर्छ। त्यसैले सबैको खातिरदारी गर, कुनै पनि चिज भएन भने मिल्न सक्छ। बाबाको त बच्चाहरूमाथि स्नेह हुन्छ, यति स्नेह अरू कसैको हुन सक्दैन। परमप्रिय बाबा आएर तिम्रो सेवक बन्नु भएको छ, तिम्रो सेवा गरिरहनु भएको छ, यति नशा चढ्छ। हामी बच्चाहरूलाई आत्माहरूलाई बाबाले पढाउनुहुन्छ, आत्माले नै सबै कुरा गर्छ नि। मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ। तिमीलाई थाहा छ आत्मामा त 84 जन्मको अविनाशी पाठ भरिएको छ, त्यसलाई फेरि निर्लेप भन्नु कति रात दिनको फरक हुन्छ। यो कसैले राम्रोसँग महिना डेढ महिना बसेर बुझ्यो भने यी पोइन्टहरू बुद्धिमा बस्छन्। दिन प्रतिदिन पोइन्टहरू त धेरै निस्कँदै जान्छन्। यो हो कस्तुरी। जस्तै बच्चाहरूलाई जब निश्चय पुरा बस्छ त्यसपछि फेरि बुझ्छन्।
अवश्य परमपिता परमात्माले नै आएर दुर्गतिबाट सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी माथि अहिले बृहस्पतिको दशा छ। मैले तिमीलाई स्वर्गको मालिक बनाएँ, अब फेरि रावणले राहुको दशा ल्याएको छ। अब फेरि बाबा आउनु भएको छ स्वर्गको मालिक बनाउन। त्यसैले आफूलाई घाटा पार्नु हुँदैन। व्यापारीहरूले आफ्नो खाता सदैव ठिक राख्छन्। घाटा पार्नेलाई अनाडी भनिन्छ। अब यो त सबैभन्दा ठुलो व्यापार हो। कुनै व्यापारी बिरलै व्यापारीले यो व्यापार गर्छन्। यही अविनाशी व्यापार हो र सबै व्यापार त माटोमा मिल्नेछन्। अहिले तिम्रो सच्चा व्यापार भइरहेको छ। बाबा ज्ञानको सागर सौदागर रत्नागर हुनुहुन्छ। प्रदर्शनीमा हेर कति आउँछन्, सेन्टरमा कोही मुस्किलले आउँछन्। भारत खण्ड त धेरै लम्बा चौडा छ नि, सबै ठाउँमा तिमी जानु छ। पानीको गङ्गा सारा भारतमा छ नि, यो पनि तिमीले सम्झाउनुपर्छ। पतित पावन कुनै पानीको गङ्गा होइन, तिमी ज्ञान गङ्गाहरूलाई जानुपर्छ। चारैतिर मेला प्रदर्शनी भइरहन्छ, दिन प्रतिदिन चित्र बन्दै जान्छ। यस्तो शोभायमान चित्र बनाउनु छ जुन हेर्न साथ मजा आउँछ। यो त ठिकै सम्झाउँछन्। अब लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ। सिँढीको चित्र पनि फर्स्ट क्लास छ। अहिले ब्राह्मण धर्मको स्थापना भइरहेको छ। यी ब्राह्मण नै फेरि देवता बन्छन्। तिमी अहिले पुरुषार्थ गरिरहेका छौ, त्यसैले दिलैदेखि आफूलाई सोधिराख, हामीमा कुनै सानोतिनो काँडा त छैन, कामको काँडा त छैन, क्रोधको सानोतिनो काँडा त्यो पनि धेरै नराम्रो हो। देवताहरू क्रोधी हुँदैनन्, देखाउँछन् शङ्करको आँखा खुल्यो भने विनाश हुन्छ। यो पनि एक कलङ्क लगाएका छन्, विनाश त हुनु नै छ। सूक्ष्म वतनमा शङ्करका कुनै सर्प आदि कहाँ हुन सक्छन् र सूक्ष्म वतन र मूल वतनमा बगैँचा सर्प आदि केही पनि हुँदैनन्। यी सबै यहाँ हुन्छन्, स्वर्ग पनि यहाँ हुन्छ। यस समयमा मनुष्य काँडा समान छन्, त्यसैले यसलाई काँडाहरूको जङ्गल भनिन्छ। सतयुगलाई फुलको बगैँचा भनिन्छ। तिमीले देख्छौ बाबाले कस्तो बगैँचा बनाउनुहुन्छ, अति सुन्दर बनाउनुहुन्छ, सबैलाई सुन्दर बनाउनुहुन्छ। स्वयं त सदा सुन्दर हुनुहुन्छ, सबै सजनीहरूलाई अथवा बच्चाहरूलाई सुन्दर बनाउनुहुन्छ। रावणले बिल्कुलै कालो बनाइदिएको छ। अब तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। हामीमाथि बृहस्पतिको दशा बसेको छ। आधा समय सुख आधा समय दुःख भयो भने त्यसबाट के नै फाइदा भयो र? होइन, 3/4 सुख 1/4 दुःख हुन्छ। ड्रामा यस्तै बनेको छ। धेरै मानिसहरूले सोध्छन् ड्रामा यस्तो किन बनाइएको हो? अरे यो त अनादि हो नि, किन बन्यो यो प्रश्न उठ्न सक्दैन। यो अनादि ड्रामा अविनाशी बनेको छ, बनी बनाऊ बनिरहेको छ। कसैलाई पनि मोक्ष मिल्न सक्दैन। यो सृष्टि त अनादि चल्दै आएको छ, चलि नै रहन्छ, प्रलय हुँदैन। बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ र त्यसमा कति गुन्जाइस छ। मनुष्य पतित दुखी भएपछि मात्र बोलाउँछन्। बाबा आएर सबैको काया कल्पतरु बनाउनुहुन्छ, जसबाट आधा कल्प तिम्रो कहिले अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। त्यसैले बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। जति उच्च पद पाउँछौ त्यति राम्रो छ। पुरुषार्थ त हरेकले धेरै कमाइको लागि नै गर्छन्। दाउरा बेच्नेले पनि भन्छन् हामीले धेरै कमाइ गरौँ। कसैले ठगी गरेर पनि कमाउँछन्। पैसामा कमाउनमा नै आपत छ। यहाँ त तिम्रो पैसा कसैले लुट्न सक्दैन, किनकि अविनाशी छ, बाहिरबाट देखिँदैन, कसैले लुट्न सक्दैन। हेर दुनियाँमा त के के भइरहेको छ, यहाँ त्यहाँ यस्तो कुनै दुःखको कुरा हुँदैन। सतयुगमा यस्तो कुनै दुःखको कुरा हुँदैन। अहिले तिमीले बाबाबाट कति वर्षा लिन्छौ आफ्नो जाँच गर्नुपर्छ। हामी स्वर्गमा जाने लायक छौँ। नारदको उदाहरण, मनुष्यले अनेक तीर्थ आदि गरिरहन्छन्, मिल्न केही पनि मिल्दैन। गीत पनि छ नि, चारैतिर लगायो फेर्यो फिर भी हरदम दूर रह्यो, हैन। नारदको उदाहरण भनेको जस्तो नारदले चाहिँ लक्ष्मीलाई वर्नको लागि गएको थियो, तर लक्ष्मीले वरमाला नारायणलाई लगाए पछाडि उसले आफ्नो अनुहार ऐनामा हेर्दा बाँदर जस्तो देख्यो। कतै तिमी पनि त्यस्तो त छैनौ, चेक गर भन्नुभयो बाबाले। अब बाबाले तिमीलाई कति राम्रो यात्रा सिकाउनुहुन्छ, यसमा कुनै तकलिफ छैन। केवल बाबा भन्नुहुन्छ मामेकम याद गरेमा विकर्म विनाश हुन्छन्। धेरै राम्रो युक्ति सुनाउँछु। बच्चाहरूले सुन्छन्, यो मेरो लोनमा लिएको शरीर हो। यी बाबालाई कति खुसी हुन्छ, मैले बाबालाई शरीर लोनमा दिएको छु। ब्रह्मा बाबालाई कति खुसी हुन्छ, मैले शिव बाबालाई शरीर लोनमा दिएको छु। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। नाम पनि छ भागीरथ। अहिले तिमी बच्चाहरूले रामपुरीमा जानको लागि पुरुषार्थ गरिरहेका छौ, त्यसैले पुरा पुरुषार्थमा लाग्नुपर्छ। काँडा किन बन्ने? तिमी ब्राह्मण ब्राह्मणी हौ, सबै कुरा मुरलीमा आधारित छ। तिमीलाई मुरली मिलेन भने तिमीले श्रीमत कहाँबाट ल्याउँछौ? यस्तो होइन, केवल एक ब्राह्मणीले मात्रै मुरली सुनाउँछन्।
जोसुकैले पनि मुरली पढेर सुनाउन सक्छन्, भन्नुपर्छ आज तिमीले सुनाऊ। अब त प्रदर्शनीको चित्र पनि सम्झाउनको लागि राम्रो बनेको छ। यो मुख्य चित्र त आफ्नो पसलमा राख, धेरैको कल्याण हुन्छ भन। आउनुभयो भने त हामीले तपाईलाई सम्झाउँछौँ यो सृष्टिको चक्र कसरी घुम्छ। कसैको कल्याण गर्नमा थोरै समय गयो भने के हर्जा छ र? त्यो सौदाको साथसाथै यो सौदा गराउन सक्छौ। यो बाबाको अविनाशी ज्ञान रत्नको पसल हो। नम्बर 1 हो सिँढीको चित्र र गीताका भगवान शिवको चित्र। भारतवर्षमा शिव भगवान आउनुभएको छ, जसको जयन्ती मनाउँछन्। अब फेरि उहाँ बाबा आउनुभएको छ, यज्ञ पनि रच्नु भएको छ, तिमी बच्चाहरूलाई राज्यको ज्ञान सुनाउनु भइरहेको छ। बाबाले नै आएर राजाहरूको राजा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सूर्यवंशी राजा रानी बनाउँछु, जसलाई फेरि विकारी राजाहरूले नमन गर्छन्। त्यसैले स्वर्गको महाराजा महारानी बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। बाबाले कुनै घर आदि बनाउन मनाइ गर्नुहुन्न, ठिकै छ बनाऊ। पैसा पनि त माटोमा मिल्छ नि, यसबाट किन घर बनाएर आरामले नबस्ने? पैसा काममा लगाउनुपर्छ, घर पनि बनाऊ, खानाको लागि पनि राख, दान पुण्य पनि गर। जसरी कश्मीरको राजाले आफ्नो निजी सम्पत्ति सबै आर्य समाजीलाई दानमा दिएर गए, आफ्नो धर्म जातिको लागि गर्छन्। यहाँ त त्यो कुरा छैन, सबै बाबाका बच्चाहरू हुन्, यहाँ जाति आदिको कुनै कुरा छैन। त्यो जाति आदि हो देहको। मैले तिमी बच्चाहरूलाई पवित्र बनाएर विश्वको मालिक बनाउँछु। ड्रामा अनुसार भारतवर्षका मानिसहरूले नै राज्य भाग्य लिन्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, हामीमाथि अहिले बृहस्पतिको दशा बसेको छ। श्रीमतले भन्छ, माम एकम याद गर, अरू कुनै कुरा छैन। भक्ति मार्गमा व्यापारीहरूले केही न केही धर्म अवश्य निकाल्छन्, त्यसको पनि अर्को जन्ममा अल्पकालको लागि फल मिल्छ। अब त म डाइरेक्ट आएको छु, त्यसैले तिमीले यस कार्यमा लगाऊ, मलाई त केही पनि चाहिँदैन। शिव बाबाले आफ्नो लागि कुनै घर आदि बनाउनुहुन्छ र यो सबै तिमी ब्राह्मणहरूको लागि हो। यहाँ धनी गरिब सबै सँगै रहन्छन्, कोही पनि कोही कोहीसँग कोही कोही रिसाउँछन्, भगवानको पासमा पनि समान दृष्टि छैन। कोही कोहीलाई महलमा, कोहीलाई झुपडीमा राख्छन्, शिव बाबालाई भुल्छन्। शिव बाबाको याद रहेमा कहिले पनि यस्तो कुरा गर्दैनन्। सबैसँग सोध्नु त पर्छ नि, हेरिन्छ यो घरमा यस्तो आरामले रहन्छ भने त्यस्तै प्रबन्ध मधुबनमा पनि गरिदिनुपर्छ। त्यसैले सबैको खातिरदारी गर, कुनै पनि चिज भएन भने मिल्न सक्छ। बाबाको त बच्चाहरूमाथि स्नेह हुन्छ, यति स्नेह अरू कसैको हुन सक्दैन। बच्चाहरूलाई कति सम्झाउनुहुन्छ, पुरुषार्थ गर, अरूको लागि पनि युक्ति रहेछ। यसमा हुनुपर्छ तीन पाइला पृथ्वी, जसमा बच्चीहरूले सम्झाउँदै जान्छन्। कुनै ठुलो मानिसको हल भयो भने भन, हामीले केवल चित्र राखिदिन्छौँ, 1-2 घन्टा बिहान बेलुका क्लास गरेर जान्छौँ, खर्च सबै हाम्रो, नाम तपाईँको हुन्छ। धेरै आएर कौडीबाट हिरा जस्तो भन्नेछन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, जति पनि भित्र काँडाहरू छन् तिनको जाँच गरेर निकाल्नुपर्छ। रामपुरीमा जाने पुरुषार्थ गर्नु छ। 2 नम्बर, अविनाशी ज्ञान रत्नहरूको सौदा गरेर कसैको पनि कल्याण गर्नमा समय दिनु छ, सुन्दर बन्नु र बनाउनु छ। वरदान, तमोगुणी वायुमण्डलमा आफ्नो स्थिति एक रस अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। दिन प्रतिदिन परिस्थितिहरू अति तमो प्रधान बन्नेछन्, वायुमण्डल अझै बिग्रनेछ। यस्तो वायुमण्डलमा कमल पुष्प समान न्यारा रहनु, आफ्नो स्थिति सतोप्रधान बनाउनु, यसको लागि त्यति हिम्मत वा शक्तिको आवश्यकता छ। म मास्टर सर्वशक्तिमान हुँ। यो वरदान स्मृतिमा रह्यो भने चाहे प्रकृतिद्वारा, चाहे लौकिक सम्बन्धद्वारा, चाहे दैवी परिवारद्वारा कुनै पनि परीक्षा आयो भने त्यसमा सदा एक रस अचल अडोल रहनेछौ। स्लोगन छ, वरदाता बाबालाई आफ्नो सच्चा साथी बनायो भने वरदानले झोली भरिरहन्छ। वरदाता बाबालाई आफ्नो सच्चा साथी बनायो भने वरदानले झोली भरिरहन्छ। अव्यक्त इशारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बनाऊ। यस परमात्मा ज्ञानबाट नै विश्वमा एक धर्म, एक राज्य, एक मतको स्थापना हुन्छ। तिम्रो यस ब्राह्मण सङ्गठनको एकमतको विशेषता देवता स्वरूपमा प्र्याक्टिकलमा चल्छ। यो विशेषताले नै कमाल गर्छ, यसबाट नै नाम प्रसिद्ध हुन्छ, प्रत्यक्षता हुन्छ। त्यसैले यस विशेषतामा नम्बर 1 बन। यसको लागि जुन आफ्नो मूल संस्कार छ त्यसलाई मेटाएर बापदादाको संस्कारलाई कपी गरेर समान र सम्पूर्ण बन। त्यसपछि हरेकद्वारा बाबा देखिन्छ र प्रत्यक्षता हुनेछ। अच्छा, अब आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ। मुरली रिभाइज गर्नेछौँ गीतद्वारा। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
बृहस्पतिको दशा आयो, बिहानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
देह अभिमान सबै छोडो, देही अभिमानी बनौ।
देह अभिमान सबै छोडो, देही अभिमानी बनो। काम क्रोधका काँडाहरू त्यागी फूल समान हाँसौँ।
हजुरको श्रीमतमा हिँडेर स्वर्गको राज्य पाऊ।
बाबाको ज्ञान गङ्गामा पाप सबै बगाऊ। बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिका मन्त्रले सुखधामको बिहान आयो।
दयालु बाबाको साथमा विश्वलाई सुखधाम बनाउँछ। दयालु बाबाको साथमा विश्वलाई सुखधाम बनाउँछ। हामी ब्राह्मण आत्माहरूले प्रेमको दीप बाल्छौँ।
दान दियौँ विकार सबै आत्मा उज्यालो बन्यो। अमरपुरीको बाटोमा अब सत्यको सूर्योदय भयो। बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा आत्मा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो। ओ शिव बाबा हजुर हाम्रो सच्चा साथी। ओ शिव बाबा हजुर हाम्रो सच्चा साथी।
योगको बल दिनुहोस्, बनाऊ हामी ज्योति। विश्वमा शान्ति फुलाओस्, प्रेमको वर्षा होस्।
हामीद्वारा सुखधामको नयाँ बिहान होस्। बृहस्पतिको दशा आयो, ज्ञानले ज्योति जगायो। शिव बाबा हजुरको यादमा हातमा फुल झैँ मुस्कायो। सम्पूर्ण निर्विकारी बनेर योग बलको दीप जलायो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो। ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।
ओम शान्तिको मन्त्रले सुखधामको बिहान आयो।